दाजुभाइ दिदीबहिनी, मण्डली परिवारहरू, माइला ज्वाइँ ज्वाइँ चेलाहरू सबैलाई, भान्जा भान्जी, सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय जनहरूलाई र मेरो जीवनशैली पास्टरनी आमालाई पनि येशू ख्रीष्टको नाममा न्याउनु सधैँ जय मसीह। जोरदार येशूलाई ताली दिनु। म विशेष गरी आज तपाईँहरू साँचो ख्रीष्टियनलाई कसरी चिन्न सकिन्छ भन्ने शब्द ल्याएको छु, होइन? यसको अर्थ चाहिँ छ, साँचो ख्रीष्टियनलाई कसरी चिन्न सकिन्छ। आमेन। साँचो ख्रीष्टियनलाई चाहिँ कसरी चिन्न सकिन्छ भन्ने वचनको वर्ड छ। तपाईँहरूलाई नम्र साथमा परमेश्वरको वचनद्वारा म बताउन चाहन्छु र तपाईँहरूले धैर्य धारणको साथमा सुन्नुहोला। र विशेष गरी हामीले जीवन परिवर्तन गर्नुको लागि स्वयं परमेश्वरले भन्नुभएको छ कि ममा तिमीहरू रह्यो भने तिमीहरूले असल फल फलाउनेछ। आमेन। अनि हामी चाहिँ परमेश्वरमा रह्यौँ भने हामी के गर्नेछौँ? असल फल फलाउनेछौँ। अनि हाम्रो जीवन चाहिँ कहाँ अड्केको छ भन्दाखेरि संसारको कुराहरूमा अड्केको छ। अनि संसारका कुराहरूबाट चाहिँ अलग हुनलाई येशू ख्रीष्टमा नजिकता हुनु भनेको येशूसँग सम्बन्ध बढाउनु। आमेन। अनि जब येशूसँग हामी सम्बन्ध बढाउँछौँ भने यहाँनिर चाहिँ पवित्र आत्माले हामी धेरै कुराहरूबाट भरिन्छौँ। अनि पवित्र आत्मा, निरन्तर पवित्र आत्माबाट हामीहरू येशू ख्रीष्टको नाउँद्वारा हामीले धेरै कुराहरूको चाहिँ चिन्हहरू पाउन सक्छौँ। तपाईँहरूलाई म सरल भएर भन्दाखेरि येशूले आफै सिकाउनु भएको चिन्हहरू छ। आमेन। अनि यो चिन्हहरू चाहिँ हाम्रो मण्डली परिवार, विभिन्न मण्डली परिवार, विभिन्न परमेश्वरका जन दाजुभाइ दिदीबहिनीहरू जति युट्युबमा हेर्नुहुन्छ, जति हाम्रो लाइभ हाम्रो मण्डली परिवारले सुन्नुभएको छ, उहाँहरूलाई पनि म यही भन्छु। आज म एउटा सिधा अनि सरल शब्दमा तपाईँहरूलाई बताउन चाहन्छु, साँचो ख्रीष्टियनलाई कसरी चिन्ने अथवा साँचो विश्वासीलाई कसरी चिन्ने, त्यसको चिन्ने स्वभावहरू, शैलीहरू, कार्यहरू, नीतिहरू, नियमहरू कस्तो हुन्छ त भन्ने कुरामा म 5-7वटा अप्सनहरू छ, त्यसमध्येबाट तपाईँहरूलाई म बताउने छु। र को साँचो क्रिस्चियन हो त, को चाहिँ साँचो क्रिस्चियन होइन भन्ने कुरामा चाहिँ हामीले यहाँ छ। अब क्रुसको माला लगाउने, चर्च जाने, बाइबल बोकेर हिँड्ने येशू भन्छन्, चिन्ह त्यो होइन। आमेन। चिन्ह त्यो होइन। बाइबल बोक्ने, क्रुसको माला लाउने, अनि यहाँनिर चाहिँ चर्च जाने, अनि बाइबल पनि बोकेर हिँड्ने, अनि येशूले भन्छन् त्यो चाहिँ चिन्ह होइन। आमेन। त्यो चाहिँ साँचो क्रिस्चियन हो है। यो चर्च पनि गइरहन्छ, यो चाहिँ सबै थोक गरिरहन्छ, यो चाहिँ साँचो क्रिस्चियन हो भनेर हामीले त्यो सोच्छौँ भने येशूले स्पष्ट भनेको त्यो चाहिँ होइन। आमेन। किन होइन भन्दाखेरि त्यसको हामीले कसरी बुझ्नुपर्छ, किन होइन भन्दाखेरि हामीलाई त्यसको पहिलो नम्बरमा है, पहिलो नम्बर हेर्नु भने एक नम्बरमा त्यसको फलबाट चिनिन्छ कि त्यो कुन किसिमको मानिस हो। एक नम्बरमा त्यसको फलबाट अथवा त्यसको व्यवहारबाट, त्यसले गरेको कार्यबाट, त्यसले काम गरेको योजनाबाट चिनिन्छ। अनि त्यही भएर येशूले मत्ती 7:16 भन्नुभएको छ, येशूले भन्नुभयो रुखलाई त्यसको फलबाट चिनिन्छ। आमेन। येशूले के भन्नुभयो? त्यो रुखको त्यो फल चाहिँ त्यसको गाछीबाट अथवा फलबाट चिनिन्छ। अनि हामीहरूले तिमीहरूलाई तिनीहरूको फलबाट चिन्दछौँ। काँडाबाट अङ्गुर वा काँडेतारबाट अजिङ्गर टिपिन्छ र? टिपिन्न नि, होइन? आमेन। र यो कुराहरू चाहिँ किन सन्देश दिनुभएको छ भन्दाखेरि हामीलाई यहाँ पहिलो नम्बर चाहिँ परमेश्वरले हामीलाई सिकाउनु भएको कुराहरू छ। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। जसरी मोशा बोल्न जान्दैन थियो, त्यसरी नै प्रभु, म पनि बोल्न जान्दिनँ, तर मलाई सिकाउनुहोस्। यो घडी पवित्र आत्मा बोल्नेवाला म मनुष्य होइन, तपाईँको आत्मा रहेको होस्, जसरी तपाईँको आत्माद्वारा म तपाईँ र मण्डली परिवारलाई सिकाउन सकौँ तपाईँको वचनद्वारा। र प्रभु वचनमा सहायता गर्नुहोस्, यीशुको नाम, आमेन। अब यहाँनिर जसरी हामीले अब सरल भाषामा बुझ्नु हो भने, सरल तरिकाले बुझ्नु हो भने हामीलाई यसको अर्थ के हो भन्दाखेरि, जसरी रुख कस्तो हो भन्ने कुरा त्यसले दिने फल हेरेर थाहा हुन्छ। रुख कस्तो हो र त्यसले दिने फल कस्तो हो भनेर रुख हेरेर थाहा हुन्छ भने त्यसरी नै मानिस वा साँचो या झुटो विश्वासी कस्तो हो भन्ने कुरा उसको जीवनका काम, बोली र व्यवहारबाट चिनिन्छ। काम, बोली र व्यवहारबाट चिनिन्छ। यो सच्चे विश्वासी हो या खराब हो। बाइबल अघि नै भनिन्छ, बाइबल बोकेर नैमा अनि चाहिँ क्रुसको माला लाएर अनि बाइबल बोकेर अनि चर्च जाएर अनि त्यहाँ हालेलुया आमेन भनेर हप्ते पछि गएर अनि सङ्गति गरेर आएर मात्रै हुँदैन, साँचो विश्वासी त्यहाँबाट चिनिँदैन। त्यस कारणले येशूले आफै मत्ती 7:16 भन्नुभएको छ, होइन? त्यस कारणले हामीहरू त्यसरी मानिस या झुटो विश्वासीलाई कसरी यो कुराहरू हामीले बुझाउनु पर्छ, सुनाउनु पर्छ र हामी कसरी अगाडि बढ्नुपर्छ भने जीवनका काम, बोली र व्यवहारबाट हामी चिनिन्छ। अब त्यो साँचो विश्वासीमा हुनुपर्ने कुराहरू के के हुन् भन्ने कुराहरूमा पनि चिनिन्छ। अनि साँचो ख्रीष्टियनको जीवनमा देखिने फलहरू, साँचो क्रिस्चियनमा देखिने विश्वासीहरूको फलहरू के छ त? पहिलो नम्बरमा प्रेम हुनु पर्यो। जोसँग प्रेम छैन त्यहाँनिर साँचो विश्वासी छैन। जहाँ नम्रता छैन त्यहाँ परमेश्वरको आत्माले काम गर्दैन। जहाँ धैर्य छैन त्यो साँचो विश्वासी हुँदैन। जहाँ क्षमा छैन त्यहाँनिर हामीले क्षमा दिन सिक्नुपर्ने कुराहरू छ। अनि पवित्र आत्मा अर्थात् पवित्रतामा जिउने सिक्ने, जिउने पवित्रता, पवित्र भनेको के हो? शुद्ध। तिमीहरूको शरीर, तिमीहरूको शरीर, तिमीहरूको शरीर होइन, मेरो मन्दिर हो भन्नुभएको छ। अनि त्यो पवित्रता, अनि जसले येशूलाई चिनेको छ उसको जीवन बिस्तारै मिठो फल दिन थाल्छ। आमेन। जसले यो कुराहरू प्रेम, नम्रता, धैर्यता, क्षमा, पवित्रता भनेर जसले जान्दछ, अनि त्यो फल जब येशूमा गहिरिन्छ अनि त्यसको बिस्तारै त्यसको फलको रसहरू चाहिँ त्यसलाई थाहा हुन्छ कि असल विश्वासी को हो र झुटो विश्वासी को हो भनेर। आमेन। अनि म तपाईँहरूलाई यो क्या भन्न चाहन्छु भने पहिला नम्बर त हामी प्रेम, प्रेम भनेको त्यो शब्द हो, एक आपसमा मण्डली होस्, घर होस् या छरछिमेक होस् या कुनै पनि फ्यामिलीमा प्रेम हुन जरुरी छ। एक आपसमा प्रेमको सद्भावना कदरको हुनु जरुरी छ। त्यस कारणले यहाँ बाइबलमा भन्छ नम्रता। जब हामी नम्र भएर बोल्छौँ भने त्यहाँनिर चाहिँ पवित्र आत्माले काम गर्नुहुन्छ। आमेन। अनि हामीहरू चाहिँ नम्रताको साटोमा आक्रोशित भयौँ भने त्यहीँबाट थाहा पाउनु, यो चर्च पनि जान्छ, बाइबल पनि बोक्छ, परमेश्वरको क्रुसको माला पनि लगाउँछ, हमेसा चर्चमा गएर प्रार्थना पनि गर्छ, कुनै दिन मण्डली छुटाउँदैन। तर भनेर भनिन्छ भने त्यसमा नम्रतै छैन भने त्यो साँचो विश्वासी होइन। बाइबलले स्पष्ट भनेकै छ। मत्ती 7:16 अघि पनि मैले भनिसकेँ, अहिले पनि म तपाईँहरूलाई भन्छु। अनि क्षमा, क्षमा भनेको त्यस्तो चिज हो, मान्छेबाट गल्ती हुन्छ, हामी मानिस हौँ, यो संसारमा हामीले गर्नु कुनै पनि धर्मी छैन, एकजना पनि धर्मी छैन येशू ख्रीष्ट बाहेक। आमेन। अनि जब धर्मी को हो भन्दा हामीले यो संसारमा आएर धर्मी को हो भन्दाखेरि एकजना मात्रै हुनुहुन्छ, उहाँ स्वयं येशू ख्रीष्ट। आमेन। त्यसकारणले यो धर्मी प्रभु येशू हुनुहुन्छ। अनि उहाँले कति कुरामा सिकाउनु भएको छ, क्षमा, तिमीहरू क्षमा दियो। मान्छेबाट गल्ती हुन्छ, तर तपाईँले त्यसलाई क्षमा दिनु भएन, रिस राख्नुभयो, त्यो बदलाको भावना राख्नुभयो, मनमा नै सोच्नुभयो तँलाई चाहिँ म तँलाई भोलि चाहिँ हानिदिन्छु, म ग्याङ बोलाउँछु, मनमा सोचेर त्यो राख्नु भने त्यहाँनिर पनि तपाईँलाई साँचो क्रिस्चियन भनिँदैन। आमेन। साँचो विश्वासी भनिँदैन। तपाईँसँग त्यसलाई दिने, क्षमा दिने शक्ति हुनुपर्छ। आमेन। अनि जब क्षमा दिनुहुन्छ अनि त्यहाँनिर पवित्र आत्मा तपाईँसँग रहनुहुन्छ अनि असल फल तपाईँले त्यहाँ फलाउन सक्नुहुन्छ। आमेन। चाहे घरमा होस्, चाहे मण्डलीमा होस्, छिमेकीमा होस् या परिवारमा होस्, कोहीसँग पनि हामीले यो हामीलाई येशूले स्वयं सिकाउनु भएको, हे पिता यिनीहरू केही जान्दैनन्, यिनीहरूलाई क्षमा दिनु। कतिखेर, कुन अवस्थामा? त्यो अवस्था थियो जहाँ उहाँलाई क्रुसमा टाँगिएको अवस्थामा, बालसेरी काटी हानेको अवस्थामा, कोखामा भाला हानिरहेको अवस्थामा, 39 कोरा लगाइरहेको अवस्थामा, हे पिता यिनीहरू केही जान्दैन, यिनीहरूलाई क्षमा दिनु। यो कुराले अलिकति गम्भीर प्रश्न ल्याउँछ। परमेश्वरका जनहरू, झारखण्ड, इन्डियाको झारखण्डको कुरा म तपाईँलाई भन्न चाहन्छु। 5-7 जना ती हिन्दू समुदायका व्यक्तिहरूले एकजना विश्वासीलाई कुटेरै मारे। के गरेर मारे? कुटेर मारे। हामीले यो न्युजमा पनि हेरेको होला, सुनेको पनि होला है। कुटेर मारे किन भन्दा ऊ प्रचारक थियो, उसले परमेश्वरको प्रचार गर्यो, उसलाई कुटेर मारे। अब मारिसके पछाडि अनि सरकारले एक्सन लियो, तिनीहरूलाई पक्रो, 6, 7, 8 जनाको ग्याङ भएर मारेका रहेछन्, उनीहरूलाई सरकारले पक्रियो। अनि पक्रिसके पछाडि उसकी श्रीमतीलाई बोलायो, अब यिनीहरूलाई के गर्ने, फाँसी दिने कि के गर्ने भनेर त्यहाँनिर उच्च पदाधिकारीहरू, मन्त्रीहरू, परिषदहरू बसेर निर्णय गर्दा उनकी श्रीमतीले कति मिठो जवाब दिइन् त्यहाँनिर। यति मिठो, तपाईँले युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ, त्यो सुन्न पनि सक्नुहुन्छ। यति मिठो जवाब दिइन् कि मेरो श्रीमानलाई उहाँहरूले कुटेर मार्नुभयो। किन मार्नुभयो भन्दाखेरि उहाँहरूले नजानेर, नबुझेर मैले के गरिरहेको छु, किन मारे, किन कुटे भनेर उहाँले मेरो श्रीमानलाई कुटेर मार्नुभयो। गम्भीर प्रश्न हो। हामी तपाईँ भए सायद कतिजना हामी तपाईँ बदला मेरो श्रीमानलाई मार्यो त्यसलाई चाहिँ फाँसी नै दिनुपर्छ भनिदिउँ होला। बहुत गम्भीर प्रश्न छ त्यहाँ कि उहाँले त्यो भनिरहँदा अनि ती केटाहरूलाई के गर्नु त भन्दाखेरि मेरो श्रीमानलाई यसरी मार्नुभयो उहाँहरूले, अब मेरो श्रीमान शरीरमा उहाँले मार्नुभयो। केमा मार्नुभयो? शरीरमा मार्नुभयो, तर आत्मामा उहाँले मार्नु सक्नु भएको छैन। आत्मा चाहिँ परमेश्वर येशू ख्रीष्टमा मेरो श्रीमानको आत्मा पुगेको छ र तपाईँहरूले उसलाई फाँसी दिने या सजाय दिने र यिनीहरूमाथि कानुनहरू चलाउनु भन्दा उहाँहरूलाई छोडिदिनुहोस्, ताकि अबदेखि उसो उनीहरू नगर्नु। मेरो श्रीमान परमेश्वरको हातमा पुग्नु भएको छ। शरीर हो, यो शरीर यो संसारमा एक दिन सबैको जान्छ नै भनेर त्यो कुरा गर्दाखेरि अनि एउटा अचम्मको कुरा यहीँ येशू ख्रीष्टले बोलेको कुरा उसको श्रीमतीले बोलिन्। आमेन। यो इन्डिया झारखण्डको कुरा गरेको छु मैले, टाढा कुरा गरेको छैन। अनि त्यही केटाहरूलाई फेरि बोलाएर पत्रकार महोदयहरूले भने, तपाईँहरूले कुटेर मार्नु उहाँको श्रीमानलाई, तर उहाँको श्रीमतीले यस्तो भन्नुभयो, के गर्ने? त्यो उहाँहरूलाई छोडिदिनुहोस्। उहाँहरूले केही नजानेको कारणले, उहाँहरूसँग बुद्धि नभएको कारणले, मैले के गरिरहेको छु केही थाहा नभएको कारणले मेरो श्रीमान मार्नुभयो, उहाँहरूलाई छोडिदिनुहोस्, उहाँहरूलाई बुद्धि दिनुभएको परमेश्वरले भन्नुभएको छ। भन्दाखेरि त्यो व्यक्तिहरूले के भन्नु भने, हामीले ठुलो गल्ती गरेका छौँ, हामीलाई सजाय हुनै पर्थ्यो, हामीलाई फाँसी हुनै पर्थ्यो, तर उहाँले हामीलाई त्यो गर्नु भएन, हामीलाई क्षमा गर्नुभयो, हामीलाई छोडिदिनु भयो, हामीलाई सजाय पनि पाइनौँ, हामीलाई छोडिदिनु भयो। अबदेखि उसो हामीले जान्यौँ, हामीले बुझ्यौँ कि हामीले ठुलो गल्ती गरेका छौँ। सायद हामीले 7 जन्ममा पनि हामीले यो जुन गरेको गल्तीहरूको सजायको भागीदारी रहन्छौँ भन्दाखेरि त्यो व्यक्तिहरूले के भन्यो भने यही कुरालाई भने हामीले ठुलो सजाय पाउनु पर्ने, तर उहाँले दिनु भएन। अझै पनि भन्छौँ हामीलाई सजाय दिनुहोस्, जे कानुन छ कानुन नियम नीति दिनुहोस् भन्दा उहाँको श्रीमती मानेनन्, त्यो उहाँलाई छोडियो। आमेन, आमेन। किन भन्दाखेरि यो वचनले कहाँ जान्छन्, येशू ख्रीष्टलाई पनि ठिङ्गो कोर्रा लगाइरहँदा, त्यो कलवारी क्रुसमा हानिरहँदा, हे प्रभु यिनीहरू केही जान्दैनन्, यिनीहरूले के गरेछन्। अनि परमेश्वरले भन्छ संसारका मानिसहरूदेखि नडराओ, तिनीहरूले धेरै धेरै के गर्लान्, तिमीहरूको शरीरलाई मारिदिन्छन्, जो माटोमा मिलेर जाने तिमीहरूको शरीर हो, माटोमा मिलेर जाने धेरै से धेरै, तिनीहरूसँग नडराओ, तर त्योसँग डराओ जसले तिमीहरूको आत्मा सुरक्षा राख्छ। आमेन। अनि त्यो चाहिँ को हो? येशू ख्रीष्ट हुनुहुन्छ। अनि हामीले यसबाट के बुझ्नुपर्छ भने यो धेरै दिनको पनि भएको छैन, केही दिन अगाडिको। अनि उहाँको श्रीमतीले त्यो बोल्दाखेरि यो येशूको पालन, उसले चाहिँ येशूको शब्दलाई चाहिँ ग्रहण गरेको हामीले पाउँदछौँ। आमेन। अनि हामीसँग यो क्षमा दिने, हामीसँग क्षमा दिने यहीँनिर प्रश्न आउँछ र हामीले क्षमा पनि दिनुपर्दछ। आमेन। अनि क्षमा अनि पवित्रता। अब पवित्र भन्ने के हो? पवित्र शुद्धता। अनि पवित्र हुने शुद्ध हुने भनेको हामीले रिस, डाहा, क्रोध, ईर्ष्या यो केही पनि राख्नु भएन। तपाईँको शरीर पवित्र मन्दिर हो अनि मन्दिर चाहिँ पवित्र बनाउनुहोस्। आमेन। अनि जहाँनिर गन्दा छ भने, जुन तपाईँको मन्दिर अर्थात् घरमा गन्दा छ भने त्यहाँनिर कोही पनि मान्छे तपाईँको घरमा धुलै धुलो जालै जालो छ भने कुनै पनि मानिस आएर बस्न सक्दैन भने परमेश्वर त यति शुद्ध यति पवित्र हुनुहुन्छ। अनि तपाईँले यहाँ भित्र कटकटिएको त्यो भाँडो जस्तै, त्यो डढेको माउरी जस्तो, डढेको त्यो कराईको त्यो चाकमा, त्यो कराईको चाकमा के हुन्छ, त्यो त डढेको हुन्छ नि, त्यस्तो बनाएर तपाईँले यहाँ राख्नुभयो भने यहाँनिर पवित्रता, परमेश्वरको आत्मा, पवित्र आत्मा तपाईँमा वास गर्नुहुन्न। आमेन। किन भन्दाखेरि तपाईँले त्यो पाप चाहिँ सोचाइमा पाप, गराइमा पाप, हेराइमा पाप, बोलाइमा पाप, हरेक चिजमा पाप गर्नुभएको छ। त्यस कारणले गर्दा पाप त्यो शब्द हो जसले गर्दाखेरि तपाईँको जीवनमा हरेक कुराहरू उतार चढाव आउँछ, तर त्यो पवित्रता तपाईँ बन्नको लागि पहिला नम्बर चाहिँ यो कटकटेको भाँडोहरू, तपाईँको कटकटेको भाँडोहरू साफ गर्नुहोस्, तपाईँको कटकटेको मन्दिर साफ गर्नुहोस्, अनि त्यहाँ चाहिँ येशू ख्रीष्ट पवित्र आत्मा आएर बस्नुहुन्छ। आमेन। अनि त्यहाँनिर ठुला ठुला चिन्हहरू हुन्छन्, त्यहाँनिर आशिष हुन्छ। म अहिले वचनद्वारा तपाईँहरूलाई दिन चाहन्छु। अनि जसले येशूलाई चिनेको छ त्यसको जीवन बिस्तारै मिठो फलमा दिन थाल्छ। मिठो फल अथवा बिस्तारै तपाईँको घरमा आशिष हुन थाल्छ, परिवारमा छोराछोरीमा आशिष हुन्छ। आज बिहानको एउटा कुरा म तपाईँहरूलाई भन्छु, आज बिहानको कुरा है, म यहाँबाट बिहान निक्लेँ, चोकमा पुगेपछि गाउँमा त्यहाँ बसेँ, बसेर म चिया खाँदै गर्दाखेरि त्यो बाउ अनि छोरा बसिरहेका थियो। अनि एउटा छोरा ब्राउन सुगर अनि एउटा छोरा चाहिँ रक्सीमा, बुझ्नुहोस् है, मजाले ध्यान दिएर सुन्नु, एउटा छोरा ब्राउन सुगर तान्दो रहेछ, एउटा छोरा चाहिँ रक्सीमा डुबेको रहेछ। अनि त्यहाँनिर बाउले मलाई के भन्यो भने, क्यारे यो मेरो दुईटा छोरा हो, यो दुईटा छोरा यस्तो एउटा छ, एउटा यस्तो छ। अनि अर्को दोकानेले के भन्यो भने, मेरो दुईटा छोरा र एउटा छोरी मेरो पनि छ, म चिया बेच्छु है, म चिया बेच्छु, के बेच्छु? चिया बेच्छु। तर उसको पनि ऊ छिमेकी, दुईजनाको कुरा सुनिरहेको छु म, छिमेकी। अनि यहाँ बाइबलमा स्पष्ट भनेको छ, तेरो कर्मले तैँले गरेको प्रतिफल तेरो छोरा छोरी नाति नातिनाले पाउनेछ। आमेन। अनि उसको बाउले कस्तो व्यवहार गरेको थियो त, जो कि त्यो छोरा त्यो लाइनमा लागेको छ। अनि त्यही छिमेकीको छोरा छ, त्यही छिमेकीको छोरा दुईटा छोरा र एउटा छोरी छ, ऊ चिया दोकानेको। अब उसको छोरा उसको छोरी सही बाटोमा लागेको छिमेकीकै। अनि दुईजनाको कुरामा हुँदा अनि मैले बाइबलको कुराहरूमा झस्कियो के म एकछिन। अब एउटा बाउ र आमाले गरेको प्रार्थना छोराछोरीहरूमाथि आउँछ। आमेन। त्यो लागू हुन्छ, किनभने तिमीहरूले गरेको एक एक प्रार्थनाको फल तिमीहरूको छोरा नाति पनातिमा आशिष वर्षिनेछ। आमेन। अनि हामीले त्यो कुराहरूलाई पहिला कुरा चाहिँ यही कुरा आउँदछ, जब हामीले यहाँ बिच्यौँ भने जसको जीवनमा बिस्तारै मिठास आउँछ। अब उसले गरेको योजना, उसले गरेको कार्य अनि उसले गरेको काम, उसको छोराछोरी तिनजनाले मिठो फल र राम्रो फलहरू दिन थाले र उसकै छिमेकी उसको बाउले गरेको के योजना थियो अहिले मलाई पनि थाहा छैन, तपाईँहरूलाई पनि थाहा छैन, तर उसलाई थाहा होला, त्यो दोकानेलाई त उसलाई थाहा होला, दुईजनालाई थाहा होला। ल उहाँहरू दुईजना कुरा गरिरहँदा अनि मलाई त्यतिखेर बाइबलको वचनले झस्काइदियो। अनि म तपाईँहरूलाई यही कुरामा डोर्याउँछु, जसको जीवनमा बिस्तारै मिठो फल दिन्छ। अनि ऊ खुसी छ आफ्नो छोराछोरीप्रति र आफ्नो दुईटा छोराप्रति राम्रो व्यवहार व्यवसायमा लागेको छ। छोरी बिहा गरेर एउटा नाति एउटा नातिना छ, ऊ राम्रो छ, आफ्नो दोकान गरिरहेछ, खुसी छ। तर त्यही छिमेकीको बाउ रुन्छ, तर उसको फल कहाँबाट भन्दाखेरि आफैले गरेको प्रतिफलहरू छोरा नातिले पाउँछन्। त्यस कारणले छोरामा या छोरीमा हामीले कस्तो योगदान गरेका छौँ, यसको फल तपाईँले पाउनु भएन, तपाईँले परमेश्वरमा, मैले परमेश्वरमा गएको सेवाकाई हाम्रो जीवनमा आशिष आएन भनेर निराश नहुनुहोस्। तपाईँको छोरा छोरीमा, तपाईँको पुस्तकमा, पुस्तामा, बुझ्नुभयो नि, छोरा छोरी नाति पनाति त्यो पुस्ता पुस्तामा तपाईँको आशिष वर्षिन्छ। आमेन। र कति मानिसहरू मैले प्रभु प्रभु भने मैले केही पाइनँ भनेर निराश भएर अनि परमेश्वरको सेवाकाई गरिराख्नु भएको छ। याद गर्नुहोस्, तपाईँले आज प्रभु प्रभु भनेर सेवाकाई गरेको तपाईँको त्यो चाहिँ योजना, तपाईँले दिनुभएको परमेश्वरमा दिनुभएको त्यो प्रतिफलहरू होइन, त्यो प्रतिफलहरू कस्तो रुख हो अनि कस्तो फल फलाउने हो, त्यो तपाईँले कस्तो गर्नुभएको छ परमेश्वरमा, त्यो तपाईँको जीवनमा भएन भने तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको नाति, तपाईँको नातिनाहरूमाथि बर्सिन्छ। आमेन। अनि तपाईँले त्यसबाट चाहिँ, त्यो फलबाट चाहिँ तपाईँले असल फलहरू खान सक्नुहुन्छ। आमेन। अनि बाइबलले त्यही कुरा भन्छ, असल जब मिठासको फलहरू खानुपर्छ भने हामीले धेरै कुराहरू योगदान गर्नुपर्छ। अनि साँचो क्रिस्चियनमा अब 2 नम्बरको प्रश्नमा म तपाईँहरूलाई लान्छु। प्रेम छ भने चेलापन छ। आमेन। के छ? प्रेम छ भने चेलापन छ। अब यहाँनिर 2 नम्बर प्रश्न है, एकदम मजाले सुन्नु। अघि 1 नम्बर भने 2 नम्बर, प्रेम छ भने चेलापन छ। अब चेला कसरी हुने भनेको छ यहाँनिर यूहन्ना 13:35 भन्छ, येशूको स्पष्ट चिन्ह, यदि तिमीहरू एक अर्कालाई प्रेम गर्छौ भने सबैले तिमीहरू मेरा चेला हौ भन्ने चिन्नेछन्। आमेन। यहाँनिर यदि तिमीहरू एक अर्कालाई प्रेम गर्छौ भने तिमीहरू चाहिँ कसका चेला? येशूको चेला हुनेछौ। किनभने येशूले प्रेम गर्न सिकाउनु भयो। येशूले नम्र, धैर्यता, क्षमा, उहाँले प्रेम, यो सबै आदर गर्न सिकाउनु भएको छ। र येशू जतिको त हामी बन्न सक्दैन परमेश्वरका जनहरू, तर हामी कोसिस चाहिँ गर्नुपर्छ के। म येशू त बन्न सकिँदैन, तर येशूको चेला भएर येशू जस्तै चाहिँ बन्छु भन्ने हाम्रो हृदयमा चाहिँ, हाम्रो मनमा चाहिँ, यो मन्दिरमा चाहिँ हामीले राख्नुपर्दछ। आमेन। अनि यहाँनिर चाहिँ 2 नम्बर प्रश्नमा मैले तपाईँहरूलाई त्यही भन्न खोजेको, किनभने सबैले तिमीहरूलाई मेरो चेला हौ भनेर भन्नेछन्। अनि जब तपाईँले राम्रो काम गर्नुभयो, राम्रो चाहिँ क्षमा दिन सिक्नुभयो, प्रेम गर्न सिक्नुभयो, नम्र गर्न, धैर्य गर्न, क्षमा गर्न, पवित्र गर्न सिक्नुभयो भने येशूले त्यहाँनिर चाहिँ यी सबै तिमीहरू मेरा चेला हौ भन्नेछन्। कसले? येशूले। तपाईँहरू मेरो चेला हुनेछौ भनेर भन्नुहुनेछ येशूले। अनि येशूको चेला हुनलाई यही कुराले हामीलाई दिन्छ। तर यो कुरा हुन हामीलाई साह्रो गाह्रो छ।
नम्र हुन गाह्रो छ, धैर्य हुन गाह्रो छ, प्रेममा अनि क्षमामा हुन गाह्रो छ। बोलाएरलाई त दिनुपर्छ होला ग्याङ बोलाएर भनेर हामी सोध्छौँ, यसले त यसो गर्यो, यसलाई त म हानिदिन्छु भनेर सोध्छौँ। तर हामीसँग जब यो कुराहरूले नि हामीलाई जब क्षमा सिकाउँदछ, नम्रता सिकाउँदछ भने येशू जस्तो चाहिँ हुन सकिँदैन, तर येशू जस्तो बन्ने चेला हुने कोसिस चाहिँ गर्नुपर्छ। आमेन। अनि जब यो हामी गर्छौँ भने अनि यहाँनिर साँचो ख्रीष्टियनलाई हेर्नुहोस् है, साँचो ख्रीष्टियनलाई के चेतावनी आउँछ भन्दाखेरि साँचो ख्रीष्टियनलाई चाहिँ घृणाले होइन, प्रेमले जित्दछ। आमेन। साँचो ख्रीष्टियनलाई चाहिँ घृणाले होइन, केले? प्रेमले जित्दछ। अनि त्यो प्रेम कहाँबाट आउँछ भने येशू ख्रीष्टबाट आउँछ। अनि हामीले चाहिँ प्रेम गर्ने कुराहरूमा चाहिँ अनि हामीले बदला होइन, क्षमाले जित्दछ। आमेन। बदलाले होइन, क्षमाले जित्दछ। किनभने मैले अघि नै भने घृणाले होइन, प्रेमले जित्दछ। अनि साँचो ख्रीष्टियनमा प्रेमले होइन, यहाँ चाहिँ घृणाले होइन, प्रेमले जित्दछ भने बदलाले होइन, क्षमाले जित्दछ। अनि हामीसँग क्षमा जब हुन्छ अनि क्षमा गरेर हामी क्षमाबाट धेरै कुराहरू हामीले जित्न सफल हुन सक्छौँ। आमेन। अनि यो तपाईँहरूलाई मैले भन्दै गर्दा अब 3 नम्बरमा प्रश्नमा आउँदैछु। मैले 5वटा मात्रै प्रश्न ल्याएको छु तपाईँहरूलाई। 3 नम्बरमा जीवन परिवर्तन भएको हुन चाहनुहुन्छ भने, जीवन परिवर्तन भएको हुन चाहनुहुन्छ अथवा हुन्छ भने कसरी हुन्छ त? यहाँनिर सुन्नुहोस्, पावलले स्पष्ट भनेका छन्। पावलले स्पष्ट दोस्रो कोरिन्थी 5:17 भनेका छन्। पावल भन्छन्, यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो। आमेन। पावलले स्पष्ट भनेको छन् दोस्रो कोरिन्थी 5:17 पावलले भन्छन्, यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो। आमेन। अनि नयाँ सृष्टि, नयाँ ज्ञान, नयाँ बुद्धि, नयाँ योजना गर्ने साँचो ख्रीष्टियनलाई चाहिँ के छ भने साँचो ख्रीष्टियन भरिपूर्ण हुँदैन। एउटा कुरा म तपाईँलाई भन्छु, साँचो ख्रीष्टियन भरिपूर्ण हुँदैन, तर भरिपूर्ण कहाँ हुन्छ भन्दाखेरि तर परिवर्तनको यात्रामा हुन्छ। आमेन। साँचो ख्रीष्टियन भरिपूर्ण हुँदैन, तर कहाँ भरिपूर्ण हुन्छ भने तर परिवर्तन कहाँ हुन्छ? ऊ यात्रामा। यात्रा भनेको के हो? परमेश्वरमा डोरिएको, परमेश्वरको बाइबलमा समर्पण भएको अनि परमेश्वरमा येशूले गरेको योगदानमा ऊ चाहिँ सफलता भएको हेर्छ, तर परिवर्तनको यात्रामा ऊ हुन्छ। अनि परिवर्तन हामी हुनु पर्यो। येशू ख्रीष्टमा ग्रहण गर्ने बित्तिकै, येशू ख्रीष्टमा चाहिँ बप्तिस्मा लिने बित्तिकै, बाइबल हातमा लिने बित्तिकै, हरेक महिना हरेक हप्ता चर्चमा आउने बित्तिकै र हामी चाहिँ साँचो अब चाहिँ हामी स्वर्ग जान्छौँ भन्ने शब्दमा रहन्छौँ भने यहाँ प्रभु प्रभु भन्ने सबै स्वर्गको भाग्यदारी हुने छैन। बाइबलले स्पष्ट लेखेकै छ। आमेन। अनि यो कुराले हामीलाई यही कुरा हुन्छ, जब हामीहरू जानेर साँचो ख्रीष्टियन भरिपूर्ण हुँदैन, तर परिवर्तनको यात्रामा त्यो भरिपूर्ण हुन्छ। परिवर्तन भनेको कहाँ? येशूको वचनबाट परिवर्तन हुनु पर्यो, येशूको शिक्षाबाट परिवर्तन हुनु पर्यो, येशूको ज्ञानबाट परिवर्तन हुनु पर्यो, येशूले गरेको कार्यबाट परिवर्तन हुनु पर्यो, अनि येशूले गर्नुभएको योजनाबाट परिपूर्ण हुनु पर्यो। अनि यो कुराहरूले चाहिँ हाम्रो जीवनमा परिवर्तन गराउँदछ। अनि यहाँ हामीले यही कुरामा हामीहरू जीवन परिवर्तन हुनको लागि महत्त्व भूमिका हामीलाई परमेश्वरको वचनद्वारा दिएको छ। अब म तपाईँहरूलाई 4 नम्बरमा लान्छु। 4 नम्बर भनेको आज्ञा पालनमा हिँड अथवा हिँड्नेछन्। कसरी हिँड्नेछन्? आज्ञा पालनमा हिँड अथवा हिँड्नेछन् भन्नुभयो नि। आज्ञा पालनमा हिँड्न के गर्छ भन्दाखेरि येशू भन्नुहुन्छ, पहिलो के अरे सुसमाचार यूहन्ना 14:15 हेर्नुभयो भने त्यहाँ लेखेको छ, येशू भन्नुहुन्छ, यदि तिमीहरू मलाई प्रेम गर्छौ भने मेरा आज्ञा पालन गर्नेछौ।
आमेन। यदि हामी येशूलाई प्रेम गर्छौँ अथवा चिन्छौँ भने उहाँको आज्ञाहरू हामी पालन गर्छौँ। आज्ञाहरू धेरै छन्, तर आज्ञा पालन नगरीसम्म येशूको हामी छोराछोरी हुन सक्दैनौँ। आमेन। येशूले हामीलाई सिकाउनु भएको योगदानहरू धेरै छ, तर जब हामी उहाँमा हामी यो कुराहरू हामीमा चाहिँ यदि तिमीहरू मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालन गर्छौ। अब परमेश्वरको आज्ञा पालन गर्नको लागि अनि साँचो ख्रिस्टियनको आफ्नो इच्छा होइन, येशूको इच्छामा हामीले खोजी गर्नु पर्यो। आफ्नो इच्छा होइन, येशूको साँचो चेला हुनलाई हामी आफ्नो इच्छामा होइन, येशूको इच्छामा खोजी गर्नु पर्यो। येशूको इच्छा के छ, येशूको योजना के छ? हामी हाम्रो इच्छामा दौडिन्छौँ, हाम्रो मनमा दौडिन्छौँ, हाम्रो आत्मामा दौडिन्छौँ, हामी आफ्नो खुसीमा दौडिन्छौँ, तर होइन, यहाँनिर चाहिँ स्पष्ट भनेको छ येशूको इच्छामा दौडिनु पर्यो, इच्छाको सिद्धान्तमा दौडिनु पर्यो, इच्छाको योजनामा, येशूको योजनामा दौडिनु पर्यो, अनि येशूले सिकाउनु भएको कार्यमा हामी दौडिनु पर्यो। किनभने आफ्नै इच्छा होइन, येशूको इच्छा खोज्नु पर्यो हामीले। येशूको इच्छा के छ? आमेन, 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 हालेलुया। किनभने येशूको इच्छा के छ अनि त्यसमा हामीहरू हिँड्नु पर्यो। अब हामीहरू के छ, आज सङ्गति किन जाने, आज हामी त्यहाँ के अरे आज छुट्टी छ, तिमी हामी यसरी जहाँ फलानु ठाउँ पिकनिक जाउँ, यहाँ जाउँ त्यहाँ जाउँ भनेर हामी हिँड्छौँ। तर त्यो येशूको इच्छा होइन। येशूको इच्छा मेरो छोराछोरी मेरो वचनलाई पालन गरून्, क्षमा दिन सिकुन्, नम्रतामा बन्न सकुन्, अनि प्रेम योग्यतामा बन्न सकुन्, पवित्रमा बन्न सकुन्। अनि हरेक बाइबलमा येशूले देखाएको चिन्हहरूमा, सिद्धान्तहरूमा उहाँले 3 बजे उठेर आफ्ना चेलाहरूलाई भन्नुभयो, तिमीहरू परीक्षामा नपर, प्रार्थना गर। अनि त्यो कुरा उहाँले सिकाएको कुरा हामीले गरेका छौँ या छैनौँ? येशूले हरेक रोगी बिमारीहरूलाई निको पार्दै हिँड्नुभयो, सुसमाचार सुनाउँदै हिँड्नुभयो, हर प्रकारका रोग बिमारी निको हुँदै गए। त्यहाँनिर चाहिँ शिक्षाहरू उहाँले सिकाउँदै जानुभयो। अनि त्यहाँ हामी ए यो त पागल हो, अथवा यो चाहिँ व्यभिचारिणी स्त्री हो, अथवा यस्तोसँग के सङ्गत गरेको भनेर हामी जो भन्छौँ भने येशूले त त्यहाँ भन्नुभएको छैन। त्यहाँ त त्यसलाई के भन्नुभएको छ, अबदेखि उसो तिमी यो काम नगर। आमेन। अबदेखि उसो तिमी यो काम नगर। अनि हामीले उनीहरूलाई सिकाउने, अब विगतमा तपाईँले जे गर्नुभयो गर्नुभयो, अब आइन्दा उसो तपाईँ क्षमा माग्नुहोस्, तपाईँलाई क्षमा हुनेछ। म पटक पटक भन्छु, संसारमा पहिला बाइबलमा हेर्नुभयो भने ठुलो पाप दाउदले गरेका छन्। यो संसारमा हेर्नुभयो भने सबैभन्दा ठुलो पाप मैले गरेको छु। आमेन। अनि परमेश्वरले दाउदलाई क्षमा दिन सक्नुभयो, मलाई क्षमा दिन सक्नुभयो। मैले 4 महिना 3 महिनासम्म यही पुलपिटमा उभिएर मृत्यु मागे, म मर्न चाहन्छु, यो संसारमा जिन चाहदिनँ, जसले मैले जिएर मान्छेलाई प्रभु येशूको बेइज्जत हुन्छ, म यो संसारमा जिएर फाइदा छैन, म मृत्यु दिनुहोस् भनेर मैले 3 महिनासम्म यही पुलपिटमा म रुई रुई म बेलुका पछि मृत्यु माग्थेँ, 2-2 घन्टा म प्रार्थना गरेँ। किनभने म पास्टर हुने लायकको थिइनँ, म व्यभिचारी थिएँ, मैले गरेको पाप थियो, म नराम्रो मान्छे हो, म गन्धे मान्छे हो, मैले गरेको ठुलो पापहरू थियो जहाँ क्षमा हुँदैन भनेर मैले सोचेको थिएँ। तर क्षमा त्यहाँ हुन्छ जब तपाईँले आत्माबाट पश्चाताप गर्नुभयो भने, आत्माबाट तपाईँले परमेश्वरलाई आफ्नो शरीर अर्पण गर्नुभयो भने तपाईँको पाप क्षमा हुन्छ। आमेन। किनभने कति कुरा हामीले जानेर पाप गरेका हुन्छौँ, कति अन्जानमा पाप गरेका हुन्छौँ, कति बाध्यताले गरेका हुन्छौँ र कति चाहिँ हामीले अर्काको उक्सामा गरेका हुन्छौँ। अब त्यो कसरी हामीले जाँच गर्ने भन्दाखेरि तपाईँलाई अर्काको उक्सामा गरेको पाप, जानी जानी गरेको पाप, बाध्यताले गरेको पाप, यो सबै पापहरू हामीले जोड्दाखेरि बाध्यताको पाप छ नि, त्यो बाध्यताको पापलाई परमेश्वरले क्षमा गरेर प्रार्थना गर्नुहुन्छ नि, त्यो क्षमा भइहाल्छ। पाप नगर्ने कोही पनि छैन। आमेन, हालेलुया। तपाईँहरूलाई म एउटा पास्टर आनन्द, जब यो मण्डली उद्घाटन गरेको बेला 2070 सालमा पास्टर आनन्दलाई अहिले पनि मसँग पनि छ जोडेको, पास्टर आनन्दलाई मैले इन्डियाबाट बोलाएको, इन्डियामा पटनामा सेवाकाई गर्छ है। पास्टर आनन्दलाई मैले यही मण्डली जब सुरुमा हामीले उद्घाटन गर्दा उहाँलाई बोलाएर त उहाँ गानाको सम्राट, स्वर सम्राट, बहुत राम्रो मान्छे, बहुत असल मान्छे, उहाँलाई मैले बोलाएँ यहीँनिर। त्यतिखेर लाइन थिएन, जेनेरेटर थियो, यहाँ हामीले उद्घाटनहरू गऱ्यौँ। पास्टर आनन्दले जब यो मेरो चाहिँ व्यभिचारीको कुराहरू सुनो, मसँग ऊ बोलेन। आमेन, बोलेन। उसले के सोच्यो, तपाईँ व्यभिचारी, तपाईँ यस्तो, तपाईँ उस्तो, तपाईँ फलाना, तपाईँ ढिस्का, मलाई धेरै कुरा गर्यो, धेरैले भने। तर मैले परमेश्वरसँग रोएँ, म रोएँ। यो अहिले मैले बोल्दै गर्दा भोलि यो मैले युट्युबमा हालेपछि पास्टर आनन्दले हेर्छ पनि यो, भन्नुभयो नि, आनन्द छेत्री उसको नाम, अहिले पनि म स्पष्ट भन्छु, उसले हेर्छ यो। म यहीँबाट उहाँलाई पनि भन्न चाहन्छु, अहिले राम्रो छ दोस्ती हाम्रो, एकदम राम्रो दोस्ती छ। उसले मलाई त्यस्तो भन्यो, उसले श्रीमती अमेरिका पठाएको थियो। लास्टमा ऊ मभन्दा अझै बेविचारी भयो। आमेन। उसको श्रीमतीले उसलाई छोडिदियो, त्यागिदियो र अहिले अर्को केटी उसले बिहा गर्यो। अनि पछाडि मैले भने, मलाई उसले भन्यो, मलाई क्षमा गरिदिनुहोस् है। मैले त्यतिखेर आवेशमा भने, हेर्नुहोस्, कोही धर्मी छैन। यदि कसैलाई औँलो तपाईँले एउटा औँलो ठड्याउनु हुँदैछ भने तपाईँलाई 5वटा चाडा औँलाले तपाईँलाई ठड्याइरहेको हुन्छ। पास्टर आनन्दले मलाई त्यतिखेर ठड्याउँदाखेरि उसले सोच्यो, म त शुद्ध छु, म त पवित्रता छु, मलाई त यस्तो केही पनि हुँदैन। अहिले मेरो पनि दुईटा नानी भइरहेछन्, उसको पनि दुईटा नानी भइरहेछ। आमेन। त्यस कारणले गर्दा मानिसबाट गल्ती हुन्छ, मानिसबाट सबै थोक हुन्छ, तर क्षमा गर्ने परमेश्वरको हातमा छ। आमेन। बाध्यताका कुराहरू हुन्छन्। अनि अहिले आएर उसले जब मलाई जसले पास्टर थोमसले मलाई अभिषेक गरेको, पास्टर थोमसले मलाई पास्टरमा अभिषेक गरेको, बुझ्नुभयो नि। जब यही कुरा, यही व्यभिचारीको कुरा आए पछाडि पास्टर थोमस मसँग लगभग 5-6 वर्ष बोलेन, भन्नुभयो नि, मलाई नराम्रो सोचे। लास्टमा ऊ मसँग आउनु पर्यो। हेर्नुहोस् परमेश्वरको योजना, जसले मलाई पास्टरमा अभिषेक गर्नुभयो, पास्टर थोमसको कुरा गर्दैछु म, पास्टर थोमस सुब्बाको कुरा गर्दैछु, स्पष्ट नाम खोलेर भन्छु। म परमेश्वरको पुलपिटमा बसेर म झुटो कुरा गर्दिनँ। मेरो यहाँ हेर्नु भने पास्टर थोमस सुब्बा भनेर सही नै गरेको छ है, उहाँले मलाई पास्टरमा अभिषेक गर्नुभएको हो। उहाँ मसँग टाढा हुनुभयो व्यभिचारीको भनेर, तर परमेश्वर अचम्मको हुनुहुन्छ। उहाँलाई यस्तो आयो, 6-7 वर्ष पछाडि मलाई खोज्दै आउनुभयो। आमेन। म खोज्दै गइनँ उहाँलाई, किन म त फैलिएको मान्छे, घृणित भएको मान्छे, म त सकिएको मान्छे। उहाँ आएर मलाई भन्नुभयो, गुरुबा मेरो जग्गा यहाँनिर छ, बेचिदिनुहोस्, मेरो छोरीलाई ठाउँमा पठाउनु छ। मैले उसले दुनियाँ मान्छे लगायो, भएन, दुनियाँ मान्छे लगायो, भएन, तर लास्टमा त्यो जग्गा मैले किनिदिएँ। आमेन। मैले किनिदिएँ। यो अहिले मैले बोलिरहेको कुराहरू म युट्युबमा आउँछु, तपाईँहरूलाई थाहै छ। यो पास्टर थोमसले पनि हेर्छ। मैले जति कुरा सत्यको कुरा भन्छु, म कसैलाई त्यहाँनिर डोमिनेट गरेर बोल्दिनँ। जो कुरा सत्य छ त्यो कुरा सत्य नै हो, झुट बोल्न जान्दिनँ, किनभने परमेश्वरले मलाई झुट बोल्न सिकाएको छैन। जे छ म त्यही कुरा गर्छु, बुझ्नुभयो नि। अनि उहाँको जमिन मैले दिएँ, यहीँ पहाडी गोकुलम अगाडि छ, तपाईँहरूलाई मैले भनेको पनि छु। उहाँको जग्गा मैले लिएँ, अनि लास्टमा उहाँलाई मैले लिएर अनि उहाँको छोरी अमेरिका पठाउनु भयो। आमेन। त्यस कारणले भन्छ नि, हेर्नुहोस्, कसैलाई नउम्लाउनुहोस्, कसैलाई दोष नलगाउनुहोस्। तपाईँ र म को दोष लगाउने? जब मोसालाई दोष लाउने आफ्नै दाजुभाइले दोष लाए, 7 दिनसम्म छाउनीमा को बस्नु पर्यो? कोरो उजुएर लास्टमा उसैले प्रार्थना गर्नु परेन, मोसाले नै मरियमलाई। त्यस कारणले गर्दा जब परमेश्वरले भन्नुभयो तिमीहरू को हौ, मोसालाई उम्लो कुर्सी पत्नीको बारेमा लिएर तिमीहरू उम्लो ठडाउने, उसलाई ऊ मेरो दास हो, मैले चिनेको छु, मैले जानेको छु, उसको हृदय उसको आत्मा सबै जानेको छु, बुझेको छु। त्यो कारणले गर्दाखेरि तपाईँ के गर्नुहुँदैछ त्यो तपाईँले उम्लाउनु तपाईँ र मेरो अधिकार छैन, उम्लाउने परमेश्वरको अधिकार छ। आमेन। त्यस कारणले गर्दाखेरि मलाई जसले जति भने पनि, तर तपाईँलाई भने तापनि याद गर्नुहोस्, यति तपाईँसँग हुनुपर्छ, परमेश्वरसँग नजिक भएर आफ्नो पापलाई रियलाइज गर्नुहोस्, परमेश्वरलाई भन्नुहोस् कि प्रभु मैले गरेका पापहरू छन्, मैले गरेका अधर्म छन्, मलाई प्रभु यो पाप र यो अन्धकारको शक्तिबाट मलाई तपाईँले सुरक्षा दिनुहोस् र मेरो पापलाई क्षमा गर्नुहोस् भनेर तपाईँले आफ्नो मुखबाट जब स्वीकार गर्नुहुन्छ अनि क्षमा हुन्छ। 11 वर्षसम्म म रोएर बिताएको छु। मेरो नानीहरू ठुलो हुन्छन्, यिनीहरू बुझ्ने हुन्छन्, अनि त्यस पछाडि आफूले आमाले गरेको कर्तृत्वहरू यिनीहरूलाई थाहा हुन्छ, त्यस पछाडि यिनीहरूको मन परिवर्तन हुन्छ भनेर मैले 11 वर्षसम्म रोएर बिताएको छु। यो जोक होइन। यो मण्डली आज जति देख्नु भएको छ नि, यहाँ वरिपरिका सबैलाई थाहा छ, यो मण्डली आज लगभग हजारौंको भन्दा बेसी हुन्थ्यो, तर त्यही स्त्रीले गर्दा यो मण्डलीमा मलाई बस्न पाइनँ, म एउटा भाग्नु पर्यो, लुक्नु पर्यो। हामीले यसपालि ज्वाइँले वचन बोल्दाखेरि मैले भन्न, भाग्नु, लुक्नु, भाग्नु, तर्किनु मैले गरेको त्यो वचनले मेरो जीवनमा अहिले पनि खाएको छ। र मण्डली त्यतिखेरदेखि मलाई मानिसले दोष लगाउने काम गरे र पनि मैले रुई रुई प्रार्थना गरेँ, रुई रुई प्रार्थना गरेँ, रुई रुई प्रार्थना गरेँ। मैले जहाँ मौत मागे, जहाँ मृत्यु मागे, त्यहाँ मलाई पवित्र आत्मा आयो। आमेन। आज लुले लङ्गडे अन्धे बहिरे सबै परमेश्वरले मद्वारा चङ्गाई गर्न दिनुभएको छ। मैले छुने बित्तिकै भविष्यवाणी अगमवाणी दिनुभएको, जहाँ मैले मृत्यु मागेको थिएँ र मृत्यु मागिरहँदा हाम्रो गीता बहिनीहरू र यो ज्वाइँ रुन्थे, अब दाइ परमेश्वरसँग मृत्यु माग्नु हुँदैछ, अब हाम्रो के हुन्छ, के गर्नु भन्नुभएको भनेर उहाँहरू भन्नुहुन्थ्यो। तर म यही कुलपितमा मलाई जीवन, म गाडीमा जाँदैछु, प्रभु मलाई त्यही मारिदिनुहोस्, म त्यही मर्न चाहन्छु, यो संसारमा गिल्ला र हाँसोको पात्र बन्न चाहँदिनँ भनेर म 2 घन्टा 3 घन्टा यिनीहरू आमेन गरेर बाहिर निक्लिसक्थेँ। म यहीँ रोइ रोइ प्रार्थना गरिरहेको हुन्थेँ। 11 वर्ष एउटै घरमा एउटै छानामा मैले कुर्सी पत्नीको कुरा गर्दैछु, विगतको कुराहरू गर्दैछु। छानामा बसेर मैले रोएर अनि मैले त्यहाँनिर रुई रुई प्रार्थना गरेर मलाई त्यो कति एउटै छानामा एउटै घरमा एउटै परिवारमा बसेर मैले त्यसरी कस्तो भयो होला मलाई सोच्नुहोस्। नामको बुढा मात्रै थिएँ म, नामको श्रीमान मात्रै थिएँ, तर व्यवहार फरक थियो। धेरै जिन्दगीमा मैले धेरै तरिकाबाट मैले दुःख झेलेर यो सामानसम्म आएको छु। आज यो प्लेटफर्म त्यतिखेरदेखि मैले गरेँ। आज मेरो भाइ बहिनीहरू, मेरो जैचराहरू अथवा मेरो दिदीबहिनीहरू, आज मैले के अरे एल्डर बुवा जुन आज हुनुभएको छ, हिजो म ज्वाइँ साहब, हाम्रो मण्डलीको ज्वाइँ साहब जयकुमार पाएँ, अनि त्यस पछाडि अरू अरू पाएँ, त्यसरी नै मण्डली वृद्धि भएर गयो। त्यस कारणले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, एउटै छानामा बसेर नाम मात्रै मेरो तर काम अरूकै, कसरी बस्यो होला, कसरी जीवन बितायो होला। त्यस कारणले गर्दा मलाई त्यो इच्छा छैन, मैले क्षमा दिइसकेको छु, मैले आफ्नो बाटो लागेँ। अब एक्लै रहन पनि असल थिएन, म प्रभु के गरौँ, मैले अब चलाउन पनि मलाई गाह्रो छ, मैले के गरौँ भनेर म परमेश्वरसँग रुन्थेँ। अनि परमेश्वरसँग मैले जीवन मागिनँ, मृत्यु मागेँ। तर परमेश्वरले मलाई मृत्यु होइन, जीवन त दिनुभयो दिनुभयो, उहाँले मलाई पवित्र आत्मा पनि दिनुभयो। आमेन। आज पवित्र आत्माहरू लुले लङ्गडे अन्धे बहिरेहरू, तपाईँलाई थाहा छ मण्डली परिवारलाई भविष्यवाणी अगमवाणीहरू मैले सुन्छु, एक एक निको हुन्छ। र मैले भविष्यवाणी अगमवाणी बोलेको म होइन, परमेश्वर मसँग बोलेर बोल्नुहुन्छ, सबै कुरा भइरहेको छ। आमेन। त्यस कारणले गर्दा क्षमा माग्नु परमेश्वरमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि तपाईँ र मैले गरेका पापहरूलाई स्वीकार गर्ने र परमेश्वरको नजिकमा गएर घुट्नो टेक्ने र माफी मागेपछि त्यो पापलाई क्षमा हुन्छ। येशूको आलो रगतले तपाईँलाई धुइदिएको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले संसारको मान्छेले तपाईँलाई के भन्यो भनेर त्यसको पछि नलाग्नु। संसारको मान्छे त यही हो, फाइदा लुट्नेहरू, मान्छेहरू स्वार्थीपनहरू, मतलबहरू, मतलब व्यभिचारहरू, मतलबपनहरू विभिन्न खालकाहरू हुन्छन्। अनि तपाईँसँग कुनै न कुनै स्वार्थ भावनाले राखेका हुन्छन्। निस्वार्थता येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट मात्रै निस्वार्थ हुनुहुन्छ। उहाँले कहिले पनि, जसरी एउटा आमाले एउटा बाउले आफ्नो छोराले उँभो लागेको, आफ्नो छोरी उँभो लागेको कहिले पनि जलन गर्दैनन्। आमेन। त्यसरी नै तपाईँले प्रगति गरेको परमेश्वर चाहनुहुन्छ। उहाँ जहिले पनि तपाईँ अगाडि बढेको चाहनुहुन्छ। उहाँ परमेश्वरलाई कहिले पनि रिस हुँदैन। हाम्रो परमेश्वर तिख्यालो परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर दयालु परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर मायालु परमेश्वर हुनुहुन्छ, हामीलाई दया दिने परमेश्वर हुनुहुन्छ, हामीलाई छुटकारा गराउने, रोगबाट, पापबाट, हरेक कुराबाट हामीलाई क्षमा गर्ने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले हामीले एक नम्बरमा हेर्नुपर्छ, हामीले पहिला नम्बर हो परमेश्वरको वेदीमा गएर प्रभु मैले गरेका पाप र अधर्महरू, मैले विभिन्न क्षेत्रमा गरेका पाप र अधर्महरूबाट मलाई छुटकारा गराउनु। जसले मृत्यु माग्यो त्यसले जीवन पायो, जसले मृत्यु माग्यो त्यसले पवित्र आत्मा पायो, जसले मृत्यु माग्यो त्यसलाई भविष्यवाणी अगमवाणी चङ्गाई गर्ने वरदानहरू दिनुभयो। जसले चाहिँ आफ्नो जीवनबाट हार खाएको व्यक्ति थियो, परमेश्वरले भुइँबाट उठाउनु भयो। आमेन। त्यस कारणले तपाईँ कहिले पनि कमजोर नसम्झिनुहोस्। हो, जीवनमा आउँछ उतार चढाव आउँछ, कमजोरी त हुन्छ, मानिसबाटै हुन्छ, तर परमेश्वरको पुत्रले तपाईँलाई क्षमा दिनुभयो भने, मोशालाई जसरी परमेश्वरले चलाउनुभयो, उनकै दिदीबहिनीले मरियमले विभिन्न आरोप लगाएको कारणले 7 दिनसम्म छाउनीमा बस्नु पर्यो। किन भन्दाखेरि तैँले मात्रै प्रभु देख्ने, हामीसँग पनि प्रभु हुनुहुन्छ भनेर ठुल्ठुला कुरा गरे। तिमीहरूसँग त म ड्रिममा दर्शनमा मात्रै आउँछु, उसँग त म डाइरेक्ट कुरा गर्छु मोशासँग भनेर उहाँलाई उहाँ खाँबो बनेर, दिनमा बादलको खाँबो बनेर, राति आगोको ज्वाला बनेर हेफाजत गर्ने परमेश्वर, पवित्र आत्माद्वारा उहाँ बोल्ने परमेश्वर हुनुहुन्छ। आमेन। जब परमेश्वरले तपाईँलाई छुनुभयो भने संसारको मान्छेले के भन्यो, मलाई त्यसले मेरो छोराले, मेरो छोरीले, फलानाले मलाई हेपो, छिमेकीले हेपो, मलाई यसले हेपो भनेर तपाईँलाई भन्छ भने तपाईँ निराश नहुनुहोस्, तपाईँसँग जिउँदो परमेश्वर हुनुहुन्छ। आमेन। जब जिउँदो परमेश्वर तपाईँसँग हुनुहुन्छ भने जिउँदो बलिराजाको शक्ति चाहिँ तपाईँसँग अभिषेक भएको छ। आमेन। अनि त्यो आत्मा, पवित्र आत्मा जब तपाईँसँग आउँछ अनि तपाईँले ठुलो ठुलो कामहरू गर्न सक्नुहुन्छ। जीवनमा उतार चढाव आउँछ, कोही छैन यहाँ शुद्ध, कोही छैन पवित्र, येशू ख्रीष्ट बाहेक। कोही म शुद्ध छु, मैले अघि नै भने नि, बाइबल बोकेर हप्ता दिनसम्ममा जाँदैमा, क्रुस लगाएमा जाँदैमा, बाइबल बोकेर एक जाँदैमा त्यो क्रिस्चियन साँचो क्रिस्चियन हुँदैन। क्रिस्चियन हुनलाई नम्रता, धैर्यता, सहनशीलता र आज्ञाकारिता र पवित्रता हुनुपर्छ। आमेन। जब त्यो कुरा भएन भने तपाईँ येशूको चेला हुनु भएन। येशूको चेला हुनलाई नम्रता, सहनशीलता, धैर्यता, पवित्रता हुनुपर्छ अनि क्षमाशील हुनुपर्छ, क्षमा दिन सक्ने व्यक्ति हुनुपर्छ। त्यस कारणले पवित्र त्यही हो येशूको चेला, त्यही हो स्वर्ग जाने। आमेन। तिमी परमेश्वर त मान्छौ, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। तर यहाँ हरेक मण्डलीमा हेर्नु भने पवित्र आत्मालाई हेला गर्छन्। येशूले स्पष्ट भन्नुभएको छ, मलाई हेला गर, मेरो पितालाई हेला गर, तर पवित्र आत्मालाई हेला गर्ने यो युगमा होइन, कुनै पनि युगमा क्षमा हुने छैन। आमेन। अनि देख्नु भएको छ तपाईँहरू, हरेक मानिसहरूले पवित्र आत्मालाई मजाक उडाएको छ नि, त्यो मानिसहरू सबै बर्बाद भएर गएका छन्। येशूलाई जे भन्दा पनि सुन्नुहुन्छ, सहनुहुन्छ। पितालाई जे भन्दा विदेशी धर्म, तिमीहरूको नराम्रो धर्म, तिमीहरूको गाई खाने धर्म, यो धर्म, दुनियाँ भन्छन्। पहिला हामीलाई झाँकेर विदेशी डलर आउँछ भनेर हामीलाई भन्छन् नि। सबैभन्दा विदेशी डलर त तिमीहरू युट्युबरहरूलाई आउँछ, तिमीहरूले खाइरहेका छौ। हामी त परमेश्वरको सेवक हो, हामीलाई कहाँबाट विदेशी डलर आउँछ? आमेन। अनि धर्मले न कोट्टाइवा भन्छ, न धर्मले विदेशी भन्छ, न धर्मले स्वदेशी भन्छ, न धर्मले गाईको मासु खा भन्छ, न धर्मले मान्छेको मासु खा भन्छ। र धर्म कसैको गोजीमा एक्लै हालेर मेरो येशू भनेर एक्लै हालेर हिँड्ने होइन, तपाईँ हामी सबैको येशू हो। आमेन। सारा जगतको येशू, तीन त्रिलोक 14 भगवानको परमेश्वर हुनुहुन्छ। आमेन। अनि त्यस कारणले गर्दाखेरि हामीहरू चाहिँ के अरे कहीँनिर यदि हामीलाई विदेशी भनिन्छ भने पहिला नम्बर कोटाइ कहाँको त्यसलाई याद गर्नुहोस्। कोट लाउँछ, इङ्ग्लिस भाषा बोलिन्छ, त्यो कहाँको पहिला त्यसलाई नोटिस गर्नुहोस्। त्यो विदेशी भएन। ठुल्ठुला स्कुलमा पढ्छन्, ठुल्ठुला इङ्ग्लिस मिडियममा पढ्छन्, त्यो विदेशी भएन। अब हामी येशूको भक्तलाई चाहिँ विदेशी भइयो। यिनीहरू केही छैन बुझ्नेले। ए गौतम बुद्ध नेपालमा जन्मिनु भयो, America, Thailand, London, Korea, Japan, हङकङले मानिरहेका छन् त, खोइ उनीहरूलाई विदेशी भएको छैन। साँचो परमेश्वरलाई मान्ने अनि आराधना गर्ने। आमेन। त्यही कारणले म भन्छु, साँचो ख्रिस्टियन आफैको इच्छा होइन, येशूको इच्छामा खोज्नु पर्यो। आमेन। अब म 5 नम्बरमा तपाईँहरूलाई लाँदैछु, आत्माको फल देखिन्छ। आत्माको फल के देखिन्छ? यहाँ हेर्नु, बाइबल भन्छ, गलाती 5:22 र 23 भन्छ, बाइबल भन्छ आत्माको फल प्रेम, आनन्द, शान्ति, धैर्य, दयालुता, भलाइ, विश्वासयोग्यता र नम्रता र संयमता हो। अब यो नौवटा फल हामीले बुझ्ने कोसिस गर्नुपर्छ। अनि बाइबलले भनेको कुराहरू चाहिँ हामीले यिनै कुरामा चाहिँ लागू गर्न छ। अनि हामीले के गर्ने त भने यिनै गुणहरूले, यही गुण हाम्रो जीवनमा लागू गर्नुपर्छ। यो गुणले, यो गुण भन्नाले फेरि खाने गुण भनेको होइन, यो शब्दको गुणहरू हो, परमेश्वरको नौवटा शब्दको गुणहरू हो। यो गुण हाम्रो जीवनमा लागू गर्यौँ भने हामीले साँचो ख्रिस्टियनको पहिचान देखिन्छ यहाँनिर। आमेन। अनि साँचो ख्रिस्टियनको पहिचान यहाँनिर देखिन्छ। र हामीहरू त्यो देखेको कारणले के हुन्छ भने रमाइलो रमाइलो तर गहिरो निष्कर्ष यहाँनिर छ। जब यो कुरामा हामी पुग्छौँ भने रमाइलो र निष्कर्ष कुराहरूमा छ। अनि म तपाईँहरूलाई भन्छु, हेर्नुहोस्, जहिले पनि हामी मत्ती 7:21 भन्छ, फुल क्रुसले होइन, क्रुसले होइन, चरित्रले, नामले होइन, स्वभावले, बोलीले होइन, व्यवहारले, सबैले प्रभु प्रभु भन्दैनन्। जो परमेश्वरलाई यस संसारमा प्रभु प्रभु सबैले भन्दैनन्, किनभने साँचो परमेश्वर चिनेका छैनन्, जानेका छैनन्। त्यसै कारणले आज उनीहरू चाहिँ गुमराह भएका छन्। त्यही भएर मत्ती 7:21 त्यो कुराहरू भन्छन्, सबैले प्रभु प्रभु भन्दैनन्। यदि सबैले प्रभु प्रभु भने पनि स्वर्ग सबै जान सक्दैनन्। आमेन। अनि त्यस कारणले हामी परमेश्वरको जनहरू जहिले पनि परमेश्वरमा निरन्तर अगाडि बढ्नलाई पवित्रमा तपाईँले जीवनमा गर्नुभएको कामहरू, तपाईँले गर्नुभएको व्यवहारहरू, या कसैलाई झुट बोल्नु भएको छ कि, या तपाईँले कसैलाई नराम्रो भन्नुभएको छ कि, या तपाईँले जीवनमा कसैमाथि अनावश्यक सोच राखेर पाप या खोट राखेर त्यो कटकटीको भाँडो जस्तो राख्नु भएको छ कि, त्यो कटकटीको मैलो राख्नु भएको छ कि भने तपाईँको शरीर तपाईँको शरीर होइन, तपाईँको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि त्यहाँ मन्दिरमा चाहिँ आएर येशू बस्नुहुन्छ, तपाईँको शरीरमा आएर पवित्र आत्मा, येशूको आत्मा आएर बस्नुहुन्छ। अनि बस्नको लागि चाहिँ तपाईँले पहिला हृदय साफ पार्नु पर्यो। जसरी एउटा कराई डढेर कालो हुन्छ अनि रगटी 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 माझ्नुहुन्छ र त्यसलाई टक्क बनाउनको लागि कति मिहिनेत गर्नुहुन्छ। त्यसरी नै तपाईँले बाइबललाई पढेर फलो गरेर त्यसरी नै रगटी रगटी तपाईँको हृदयलाई साफ गर्नुपर्छ। आमेन। अनि तपाईँ स्वर्गको भागदारी बन्न सक्नुहुन्छ। नभए तपाईँ कटकटेको भाँडो यहाँ राख्ने अनि पवित्र आत्मा आउनुहोस् मामा, पवित्र।